असर चाहिँ अहिले घाँटीमा अलिकति समस्या पनि आएको छ, त्यही भएर म अब अहिले उपचारमा पनि छु।
रेखा जोशीको चाहिँ घाँटीमा अब हैन धेरै आयो समस्या हैन, अब यस्तो रोग हो कहिले पनि गीत गाउन नसकिने भन्ने यस्तो कुराहरू पनि आयो।
होइन भने भोलि यही स्वर पनि नरहन सक्छ। त्यही भएर मिडियादेखि लिएर गीत सङ्गीत धेरै पनि आइरहेको छैन। गीत गाउने कामहरू अलि मैले रोकेको छु, किनकि अब एक समय अनवरत रूपमा दिनकै 4-5वटा गीत गाइयो, त्यस अलिकति कस्तो माटो माटो कलरको त्यस्तो चाहिँ देखेपछि मैले चाहिँ आफ्नो शरीरमा त्यस्तो आएपछि अब यो भनेको महिनावारी हो कि होइन पनि थाहा थिएन। अनि मलाई यस्तो यस्तो भइरहेछ, अलिकति रातो रातो खैरो खैरो समथिङ, म छाउ भएँ कि क्या हो जस्तो कुरा दिदीलाई चाहिँ हो।
म छाउ भए कि के हो भन्ने भनिन्छ हजुरकोतिर।
अब म त सुदूरपश्चिमको हो, हाम्रो भाषामा चाहिँ अब छाउ पडी यो शब्द नै त्यस्तो छ है। छाउ प्रोग्राम मैले धेरै छोडेँ, प्रोग्राम मैले 30वटा प्रोग्राम गनेरै छोडेँ अघिल्लो वर्ष।
छोड्नु पर्यो।
भोकल कर्डमा चाहिँ अलिकति नुडुल देखा पर्छ, यो कम्प्लिट नबोलेर थेरापी गर्दा सन्चो हुन्छ, अपरेसन पनि गर्नु पर्दैन, त्यति गाह्रो केस पनि होइन। हे साई राम परेवा जोडी घुटुका बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया।
ओके, रेखाजीलाई स्वागत गर्न चाहन्छु हाम्रो के छ नेपाल मिडिया सँगसँगै वाइबी नेपाल मिडियामा।
धन्यवाद।
हजुर, अब आज हामी यहाँ प्रोग्राममा भेट भएको छ, मेन्स्ट्रुअल हाइजिन प्रोग्राम रहेको छ हैन। अलिकति यसैको विषयमा पनि कुराकानी गरौँ न, के कस्तो कुराहरू छलफल भयो?
यो चाहिँ आज हाम्रो 10औं महिनावारी दिवस हामीले यो हलमा मनायौँ आज। यो चाहिँ विशेष गरेर चाहिँ महिनावारीका विषयमा हामीले भए गरेका अहिलेसम्मका कुराहरू अनि हामीले पहिलेका समयमा कस्ता कुराहरू भोग्दै आयौँ, खेप्दै आयौँ र त्यो तुलनामा चाहिँ आजभोलि महिनावारीको कत्तिको छ त, यो केही हदसम्म न्यूनीकरण भएको छ कि अझै पनि महिनावारीका कुराहरू त्यत्तिकै बल्झिराखेका छन् कि, यो विषयमा अब तथ्याङ्कसहित धेरै कुराहरू आज भए। हामी पनि अब नयाँ नयाँ नै हो, अब सुनिरहेछौँ, धेरै कुराहरू सिक्ने क्रममा छौँ। हजुर,
त्यो त अब आज खुलेरै अलिकति मिन्सको बारेमा पनि कुराकानी गरौँ हैन। हजुरको अनुभव कस्तो रह्यो र कति वर्षमा हुनुहुन्थ्यो?
म चाहिँ महिनावारी भएको अलि ढिलो नै महिनावारी भएँ। मेरो पहिलो महिनावारी चाहिँ लगभग म कक्षा 10 क्लासमा, कक्षा 10मा पढ्दाखेरि चाहिँ मेरो पहिलो महिनावारी भयो। पहिलो महिनावारी हुँदाखेरि अब अहिलेको त सानै एजमा बच्चा अवस्थामा नै महिनावारी हुन्छन्, कोही 8-10 वर्षदेखि माथिको भइहाल्छन् होइन। त्यति बेला म चाहिँ त्यस्तै अब 15-16 कति थिएँ। मसँगको साथीहरू महिनावारी भइसकेका थिए पहिले नै, म अलि ढिलो भएँ। यसले गर्दा पनि यो किन भइन, अब हुन्छ हुन्छ है, अब महिनावारी हुने बेला भइसक्यो, अब ठुली भइसकेँ, छाउ हुने बेला भइसक्यो, अझ बच्चा जस्तै गर्छ भन्ने किसिमका कुराहरू सुनिरहेको थियौँ। अनि त्यस पछाडि चाहिँ म कक्षा 10मा पढ्दै गर्दा यो मलाई ठ्याक्कै यति साल भन्ने नै थाहा भएन, तर हो कक्षा 10मै हो जस्तो लाग्छ। म भदौको महिना गौरा पर्व थियो हाम्रो त्यति बेला। गौरा पर्वको बेला गौरा मनाएर घर फर्किने क्रममा अलिकति महिनावारी भएको हो कि जस्तो, ब्लड आए आए जस्तो मलाई चाहिँ त्यो फिल भयो। अनि त्यसपछि घर आएर हेर्दाखेरि चाहिँ अब त्यस्तो रातै रगत पनि थिएन, अलिकति कस्तो माटो माटो कलरको त्यस्तो चाहिँ देखेपछि मैले चाहिँ आफ्नो शरीरमा त्यस्तो आएपछि अब यो भनेको महिनावारी हो कि होइन पनि थाहा थिएन। अनि मलाई यस्तो यस्तो भइरहेछ, अलिकति रातो रातो खैरो खैरो समथिङ, म छाउ भएँ कि क्या हो जस्तो कुरा दिदीलाई चाहिँ
म छाउ भए कि के हो भन्ने भनिन्छ हजुरकोतिर।
हो। अब म त सुदूरपश्चिमको हो, हाम्रो भाषामा चाहिँ अब छाउ पडी यो शब्द नै त्यस्तो छ है।
हजुर
छाउ भन्ने बाहिरसरी परसरी टाइपको चाहिँ हुन्छ नामाकरण।
हजुर,
अनि के भयो भन्दाखेरि मैले सबै कुरा बताएपछि ए त त छाउ भई, अब छाउ भएपछि त यहाँ बस्नु हुँदैन, अलिकति छुट्टै बस्नुपर्छ। मैले त्यो देखिरहेको कुरा पनि हो, किनभने मेरा दिदीहरू मभन्दा धेरै दिदीहरू थियो अगाडि, अनि मम्मी पनि हुनुहुन्थ्यो। सबैजना चाहिँ महिनावारी हुँदाखेरि एउटा घरको साइडमा सुत्ने, अनि खानेकुरा पनि अलग्गै दिने, पानी थाप्नुपर्ने, अनि बेड बिस्तारादेखि लिएर सबै कुरा चाहिँ छुट्टै हुन्थ्यो। त्यो पनि मैले लगभग कति वर्षसम्म मैले पनि त्यो फलो गरेँ, किनकि अब हाम्रो संस्कार भनेर हामी अब छाउपडीलाई चाहिँ यो संस्कार हो, हामीले यो बार्नुपर्छ, यो बारेन भने चाहिँ देवी देवता रिसाउँछन्, भोलिका दिनमा अनिष्ट हुन्छ भन्ने यो जुन किसिमको एउटा सोच थियो, त्यो मान्यताले चाहिँ जरा गाडेको थियो। अनि त्यसले गर्दा मैले पनि धेरै महिनावारी चाहिँ त्यसरी बार्नु पर्यो।
है अब कस्तो हुँदो रहेछ भनौँ न होइन, कतिपयले गोठमा सुत्नुपर्छ, ताजा खाना पनि पाइँदैन भन्ने कुरा पनि अब हामीले सुनेको अनुसार हजुरले त भोग्नु नि भएको छ, हामीलाई सुदूरको त्यति साह्रो नलेज पनि हुँदैन, तर पढ्नमा आएको कुराहरू त हुन्छ नि धेरै कुराहरू होइन। अब कसरी दिन बिताइन्छ, कति दिन बस्नु पर्यो हजुर बाहिर?
पहिलो महिनावारीदेखि लिएर अब हाम्रोतिर के छ भन्दा 4 दिनसम्म चाहिँ अलग्गै अब कसैलाई छुन नि नमिल्ने थियो। त्यस पछाडि चाहिँ अब 5-6 दिनमा चाहिँ छुन मिल्ने, भित्र पस्न मिल्ने, तर पानी र भान्सा भगवान छुन नमिल्ने। अनि मैले पनि त्यही अनुसार 4 दिनसम्म बारेँ। 4 दिन पछाडि चाहिँ 5 र 6 दिनको दिन चाहिँ अब नुहाउन त सधैँ नुहाउनु पर्थ्यो। 4 दिनभन्दा तल चाहिँ 2 दिनमा नुहाए नि भयो, 1 दिनमा नुहाए नि भयो, तर 4 दिन पछाडि चाहिँ रेगुलर नुहाएर चोखिने भन्ने हुन्थ्यो। अनि त्यसरी चाहिँ 4 दिन अलग्गै खाना अलग्गै मागेर कसैलाई नछोएर, तर अब गाई भैँसीको गोरस भन्छौँ हामी है, दुध दही त्यस्तो खानेकुरामा चाहिँ कुनै बन्देज थिएन। खानेकुरा हामी सबै खान्थ्यौँ। अब कतिपयको ठाउँमा चाहिँ अझै पनि खानेकुरा अब यो गाई भैँसीको गोरस खाँदाखेरि चाहिँ गाई भैँसी बिग्रिन्छ, त्यसको त्यो दुध चाहिँ फाटेर आउँछ, अलिक गाह्रो हुन्छ, देवी देवता रिसाउँछन्, खानु हुँदैन भन्ने छ। तर मेरोमा चाहिँ त्यस्तो थिएन।
हजुर, त्यही त हामीले छौपदी प्रथाको बारेमा चाहिँ पढेको मात्र छौँ नि होइन, यसमा चाहिँ के के हुन्छ भन्ने कुराहरू नि हुन्छ होइन, तर हाम्रो स्टेजसम्म आइपुग्दा चाहिँ धेरै कुरा हटेको पनि छ होइन।
हजुर।
हजुरको हजुरआमाले होइन, जस्तै हजुरआमाको हजुरआमाले भोग्नु भएको कुराहरू त हजुरको पालामा हट्यो होला नि, त्यो कस्तो कुराहरू चाहिँ के कस्तो थियो?
यो त महिनावारी त यो परापूर्व कालदेखि यो अब महिनावारी जबदेखि देखियो तबदेखि नै बारेको चलन हो नि त।
हजुर।
चलन हामीले प्रथाका रूपमा चाहिँ अहिलेसम्म यसलाई लिइरहेको पनि छौँ। अब पहिलेको बार्ने चलन र अहिलेकोमा धेरै फरक छ। अझै पनि गाउँका महिला दिदीबहिनीहरूले जुन किसिमले चाहिँ महिनावारी बारिराख्नु भएको छ, सहरका दिदीबहिनीलाई थाहा नै छैन। ए महिनावारी हुन्छ भन्ने थाहा छ, गाउँघरका कुरा सुन्दाखेरि त कथा जस्तो पनि लाग्छ होइन। त्यही भएर अब हाम्रो आमाहरूले कसरी बार्नु भएको थियो, आँगनमा पनि टेक्न पाइन्थेन रे, छाउ गोठमा सुत्नु पर्थ्यो, घरबाट टाढा एकसरो लुगा। अनि त्यही पनि त्यति बेला फेरि यो महिनावारी भएको बेला अहिले जति हामी आराम खोज्छौँ, जति हाइजिनका कुराहरू छन् होइन, खानेकुराहरूदेखि लिएर यति स्वास्थ्यका कुराहरूदेखि लिएर सरसफाइका कुराहरूमा जति ध्यान दिन्छौँ, त्यति बेला चाहिँ हाम्रो आमाहरूलाई त्यो थाहा थिएन। 4 दिनसम्म त ननुहाउने बरु कपडा पनि एकसरो हुन्थ्यो होइन। उहाँहरूले दिनकै नुहायो भने त कपडा चेन्ज गर्नु पऱ्यो, त्यो लगेको कपडा छुइन्थ्यो। त्यही भएर चाहिँ अब उहाँहरूले कसरी बार्नुहुन्थ्यो भने एकजोर लुगा लिने, घरबाट टाढा बस्ने, छाउगोठमा बस्ने, बरु अब त्यहाँ कुरुवा पनि जानुहुन्थ्यो होला है। अब त्यो किसिमले उहाँहरूले बार्नुभयो। अब यो खानेकुरामा चाहिँ अब धेरै खानेकुराहरू छन्, दुध दही मात्र होइन, रोटी भातका कुराहरू पनि छन्। अब मलाई पनि त्यति धेरै यो विषयमा जानकारी छैन, तर अनि त्यही बेला चाहिँ गरुङ्गा कामहरू गराउने, किनकि घरको काम गर्दा त छुइन्थ्यो।
अनि
अनि वन पाखा दाउरा ल्याउने, घाँस बोक्ने, खेतबारीको कामहरू यही बेला गराउनुहुन्थ्यो के। अब त्यो कुरा त अहिलेको लागि त हामीले कति यी कुराहरू सुन्दै गर्दा त गाह्रो रहेछ, हेल्थका विषयहरूदेखि लिएर अनि स्वास्थ्यका कुरा, खानेकुराहरू सबैमा चाहिँ यो गाह्रो विषय रहेछ। अब अहिले हामीले पढ्यौँ पनि, केही शिक्षाको कुरा भयो, अब सङ्घ संस्थाहरूका कारणले पनि धेरै कुराहरू हामीले जान्न पायौँ।
त्यही त, अब सकेसम्म यस्तो कुराहरू नभइदिए हुन्थ्यो होइन, अझै होइन महिलालाई कति कसरी चाहिँ सहयोग हुन्छ, कसरी चाहिँ आराम मिल्छ यो समयमा भन्ने कुरातिर नै हामीले ध्यान राख्नलाई आजको विशेष सम्मेलन भएको जस्तो लाग्यो यो होइन।
हजुर हजुर हो, एकदम।
अब रेखाजीलाई हामीले धेरै लङ टाइमपछि I think 1-2 वर्षपछि भेटा होला होइन, यसरी मिडियामा आउनु, किन यसरी लुकेर बस्नु भएको हजुर?
हजुर लुकिएर पनि बसेको छैन र अहिले चाहिँ म मिडियादेखि लिएर गीत सङ्गीत धेरै पनि आइरहेको छैन। गीत गाउने कामहरू अलि मैले रोकेको छु, किनकि अब एक समय अनवरत रूपमा दिनकै 4-5 वटा गीत गाइयो, त्यसको असर चाहिँ अहिले घाँटीमा अलिकति समस्या पनि आएको छ। त्यही भएर म अब अहिले उपचारमा पनि छु र बेला बेला आफ्नो स्केल मिलेसम्मका गीतहरू गाइरहेको छु, त्यति मात्रै हो। अब केही समय पछाडि फेरि निरन्तर आउँछु।
त्यही त, अब मिडियामा नआइँदाखेरि होइन, एक कान दुई कान हुँदाखेरि चाहिँ धेरै कुराहरू सुन्नमा आउँदो रहेछ क्या।
हजुर हजुर
रेखा जोशीको चाहिँ घाँटीमा अब होइन धेरै आयो समस्या होइन, अब यस्तो रोग हो कहिले पनि गीत गाउन नसकिने भन्ने यस्तो कुराहरू पनि आयो।
हजुर होइन
हजुरले प्रष्टीकरण पनि खासै दिनु भएन यो विषयमा होइन।
हजुर।
त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ कतिको चित्त दुखाइ हुन्छ र नेगेटिभ समाचारले चाहिँ कतिको असर पार्दो रहेछ त रेखाजीलाई?
ए म अब यो कम्प्लिट हराएको पनि छैन, किनकि अब कहिलेकाहीँ स्वास्थ्यमा समस्या पनि आउँछ। अब केयर नगरेर फेरि मैले अझ गाउने हो भने भोलि यही स्वर पनि नरहन सक्छ। त्यही भएर अहिले केही समयका लागि हो, धेरै पनि होइन। अहिले मेरो त्यस्तै अब त्यही समस्याले गर्दा म धेरै गीतहरू पहिला जस्तो दिनकै 4-5 गाउन त सक्दिनँ, तर हप्ता दिनमा एउटा चाहिँ गाउँछु। त्यो पनि अब मान्छेले एक वर्षमा गीत निकाल्छन्, कहिले हराउन्नन्। हामीले चाहिँ अब दिनको एउटा गाउँदा पनि हरायो भन्ने त्यो त मान्छेको अब त्यो मैले कतिको निरन्तरता दिइरहेको थिएँ त्यो अनुसार भर पर्ने कुरा हो। अब हराउन चाहिँ म कहिले हराउँदिनँ।
कहिलेकाहीँ यस्तै समस्या आयो भने केही समय रोकिनुपर्ने हुनसक्छ।
त्यो त अब आफू एउटा भनौँ न रफ्तारमा कुदिराख्दाखेरि भनौँ न होइन, एउटा घोडा पनि कुद्दा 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 कहिलेकाहीँ थाकेर बस्दाखेरि एकदम निराश हुन्छ अरे के।
हजुर।
हजुरको पनि प्रोग्रामहरू त्यस्तै हुन्थ्यो होइन, पहिला पहिला अब स्टेज प्रोग्रामहरूदेखि लिएर भ्याइ नभ्याइ हुन्थ्यो, रेखाजी कहाँ हुनुहुन्छ त म आज यो प्रोग्राममा भनेर भन्नुहुन्थ्यो हजुरले होइन। यो विशेष त यो समयमा हजुर स्टेज प्रोग्राम पनि जानु भएन।
स्टेज प्रोग्राममा बिच बिचमा यसो कहिलेकाहीँ रमाइलोका लागि जान्छु, तर अब गाउनै नमिल्ने त होइन, तर गाउँदाखेरि चाहिँ अझ समस्या बल्झिन्छ भन्ने भएर नगएको।
त्यो त अब यस्तो न्युजहरूले गर्दाखेरि अलिकति मानसिक तनाव पनि भइदिन्छ क्या कतिपय ठाउँमा चाहिँ। अब नेगेटिभ न्युज आएपछि जस्तै रेखाजीलाई आउने प्रस्ताव पनि हातबाट फुस्किन सक्छ नि त कतिपयको कुराहरू होइन।
हजुर हो एकदम।
कतिको त्यस्तो प्रस्तावहरू खुस्कियो, कतिको हजुरले प्रोग्रामहरू छोड्नु पर्यो, गीतहरू छोड्नु पर्यो,
मैले धेरै छोडेँ प्रोग्राम, मैले 30वटा प्रोग्राम गनेरै छोडेँ अघिल्लो वर्ष। अनि त्यो अहिले यो वर्ष चाहिँ बिच बिचमा कहिलेकाहीँ आफूलाई पनि बस्दा बस्दै झ्याउ लाग्छ, बोर लाग्छ, गाउन पाए हुन्थ्यो जस्तो लाग्छ, त्यो भयो भने प्रोग्राममा जान्छु, होइन भने चाहिँ अहिले म रेस्ट नै गर्छु।
ठ्याक्कै कति चाहिँ हजुरले भनौँ न होइन रेस्टको रूपमा चाहिँ गीतै गुनगुनाउनु पनि भएन?
मैले त्यसो गरिनँ, एक महिना जति पनि गरेन। त्यस्तो गरे भए बेलैमा ठिक हुन्थ्यो। फेरि यही बिचबिचमा नहराउने, अरूका कुरा सुन्नाले गाइदिउँ न गाइदिउँ न हुन्छ, अनि त्यो कारणले अझै लम्बियो समस्या।
हजुर, त्यो त कहिले देखा परेको थियो यो समस्या चाहिँ? डक्टरले कसरी चाहिँ हजुरलाई भन्नु? फर्स्टमा त आत्तिनु भयो होला नि त एउटा सिङ्गरको लागि होइन, गाउन नपाउनु भनेको जस्तो भनौँ न होइन, नराम्रो कुरा त केही पनि होइन नि।
होइन, फर्स्टमा चाहिँ अब यो नर्मल यो जसलाई पनि हुन्छ, किनकि यो बोल्ने पेसाको मान्छे जस्तै शिक्षक, कलाकारहरू, अनि त्यसै गरी राजनीतिज्ञ र बढी बोल्ने होइन, बढी धेरै बोल्नुपर्ने व्यक्तिहरूमा चाहिँ यो घाँटीमा चाहिँ जस्तो हातमा ठेला उठ्छ, त्यस्तै भोकल कर्डमा चाहिँ अलिकति नुडुल देखा पर्छ। यो कम्प्लिट नबोलेर थेरापी गर्दा सन्चो हुन्छ, अपरेसन पनि गर्नु पर्दैन, त्यति गाह्रो केस पनि होइन। तर अब कुनै पनि रोगले चाहिँ अब ठुलो रूप लियो भने त त्यो गाह्रो पनि हुन्छ, त्यो हो। यो चाहिँ बिस्तारै ठिक हुन्छ, यसको अरू कुनै उपाय छैन नबोल्ने।
त्यो त अब एउटा स्टेजमा होइन आफूले राम्रो कमाइ पनि राख्नु भएको छ, राम्रो होइन फेम पनि कमाइराख्नु भएको छ हजुरले होइन। त्यो टाइममा यसरी गीत गाउन नपाउँदा होइन, जस्तै कम भइराख्दाखेरि चाहिँ अलिकति चित्त दुखेर रुनु भएको मोमेन्टहरू पनि छ कि छैन?
रोएकै त छैन, कहिलेकाहीँ ओहो किन यस्तो भयो होला, यत्रो समय भइसक्यो, अब त ठिक हुनुपर्ने हो जस्तो त लाग्छ। तर अब पहिलाको आफैले पनि बुझ्नुपर्ने कुरा, एक समय चाहिँ अति गरे नि त, अति गरे खती हुन्छ भन्ने उखान पनि छ है। छैन त्यस्तो रोएको छैन म। यो बेला चाहिँ म झन् अरू कामहरूमा सक्रिय छु, किनकि अब यो महिनावारीको क्षेत्रमा पनि छु म। अब यसमा चाहिँ गाउनै पर्ने भन्ने पनि हुँदैन होइन, यसमा विभिन्न किसिमका अन्य क्रियाकलापहरू हुन्छन्, त्यो छ। आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहेको छु, अब बिचमा हराएकै पनि छैन, गीतहरू पनि गाइरहेको छु। त्यही भएर मलाई त्यस्तो त्यो निराशै चाहिँ भएको छैन।
हजुर, त्यो त अहिले गीत गाउनु मिल्छ?
अहिले गाउन नमिल्ने त होइन, तर सुन्नेहरूलाई चाहिँ कस्तो लाग्छ भन्ने कुरामा भर पर्छ है। मैले गाउँदाखेरि अलि आवाज चाहिँ यो सुकेर भनौँ न, अब यसलाई चाहिँ अर्को भाषामा चाहिँ अलग भन्दा होला न, हामी चाहिँ भोइस अलि मोटो मोटो भएको सुकेको भन्छौँ, अलि त्यस्तै त्यस्तै भएको छ।
हजुर
गाउन चाहिँ म गाउँछु, तर राम्रो गाइन चाहिँ नभन्नु।
हजुर, ए ओके, थोरै सुनौँ, थोरै थोरै हजुरले मिल्नेसम्म।
मेरो पहिलो देउडा गीत घुटुक्क बाडुली लायाबाट एक टुक्का है त। हे साई राम परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुक्क बाडुली लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। Thank you.
हस्, विशेष धन्यवाद। एकदम पहिलाको झझल्को आयो एकदमै होइन, फ्ल्यासब्याकमा गयौँ हामी त है। अडियन्स पनि एकदम खुसी हुनुहुन्छ। अन्तिमतिर छौँ हामी, आजको यो कार्यक्रमलाई रिलेटेड गरेर केही भनिदिनुहोस् न रेखाजी।
अब चाहिँ हामी यो महिनावारीको विषयमा पनि, अब हुन त म एउटा कलाकार हो, मैले कलाकारिताका माध्यमबाट धेरै देउडा लोकगीतहरू गाएँ। मेरो जन्म सुदूरपश्चिम, म हुर्किएको सुदूरपश्चिम र यो महिनावारीको धेरै जोखिम भएको क्षेत्र पनि मध्य र सुदूरपश्चिम। हुन त महिनावारीको जोखिम, महिनावारीका कुराहरू, महिनावारीको विभिन्न किसिमको विभेदहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सम्म छ।
तर पनि अब हामी सुदूर र मध्यपश्चिमवासीहरूले चाहिँ यसलाई चाहिँ अलि जटिलताका रूपमा लिएका छौँ। अनि त्यसै गरी हामीले गर्ने अभ्यासहरू पनि अरूको भन्दा अलि फरक छ। अरू ठाउँको मान्छेहरूले चाहिँ छाउगोठमा बस्नु परेको छैन, अनि खानेकुराहरूमा चाहिँ त्यस्तो छैन हैन। छाउगोठमा बसेर ज्यान गुमाएका कुराहरू हाम्रैतिर सुन्न पाइन्छ। त्यही भएर हाम्रा ठाउँका महिला दिदीबहिनीहरूले अझै यस्ता पीडाहरू भोगिरहनु भएको छ। र अबका दिनमा अब जे पहिलाको कुरा पहिलाको नै रह्यो हैन, जसले हामीले संस्कार मानेर यसलाई चाहिँ जसरी अपनायौँ, यो बार्नुपर्छ भनेर हामीले चाहिँ यसलाई फलो गऱ्यौँ। तर अब चाहिँ यो चाहिँ कुप्रथा हो, यसलाई चाहिँ हामीले चाहिँ बार्नु हुँदैन। अनि छाउगोठमै बसेर छाउपडी भएकै कारणले गर्दा एउटा महिला दिदीबहिनीहरूले चाहिँ ज्यान गुमाउन नपरोस् भनेर यो अभियानमा म पनि यो 2021 सालमा म यो गीत गाउँदै गर्दाखेरि चाहिँ हाम्रो RBWRMP एउटा प्रोजेक्ट, उहाँले चाहिँ मलाई अलिक सर्टेन केही समयको लागि महिनावारी सद्भावना दूत DMM goodwill ambassador भनेर सुदूरपश्चिमका लागि मलाई घोषणा गर्नुभयो। जसले गर्दाखेरि चाहिँ मैले अझै यो क्षेत्रमा रहेर केही गीतहरू गाउने अवसर पनि पाएँ। अनि त्यसै गरी हाम्रा दूरदराज सुदूर तथा मध्यपश्चिमका केही विकट ठाउँहरू, पहाडी क्षेत्रहरूमा गएर चाहिँ अब अभियान चलाउने, कन्सर्ट गर्ने, अनि त्यहाँका महिला दिदीबहिनीहरूका के रहेछन् त पीडा, साँच्चीकै यो नाममा मात्रै छाउपडी बारेका रहेछन् कि यो केही रहेछ, यो भित्र चाहिँ उहाँहरूले अझै पनि यस्ता क्रियाकलापहरू गरिरहनु भएको छ, त्यो बुझ्न पनि पाएँ मैले। र यसो हेर्दाखेरि चाहिँ उहाँहरूले धेरै यस्ता क्रियाकलापहरू गरिरहनु भएको छ अझै पनि, खानेकुरादेखि लिएर वासस्थानका कुरादेखि लिएर सरसफाइको बारेमा पनि अझै थाहा छैन उहाँहरूलाई। अब त्यो प्याडहरू त्यहाँसम्म पुग्न पाएको छैन, पुग्ने पनि पहुँच हुनेले पनि कतिपयले प्रयोग गर्न पाउनु भएको छ, कतिपयले पाउनु भएको छैन। अनि डिस्पोज गर्ने तरिकाहरूदेखि लिएर अझै धेरै कुराहरू त्यहाँ चाहिँ पुग्न बाँकी छ। अहिले कतिपय महिला दिदीबहिनीहरू त चेन्ज भइसक्नु भएको छ, अनि कतिपय महिला दिदीबहिनीहरू अझै पनि धेरै चेन्ज हुन सक्नु भएको छैन। त्यसकारण चाहिँ अब यस्तै अभियान मार्फत आफ्ना ठाउँका महिला दिदीबहिनीहरूले पीडा नपाउन्, अब त्यस्ता महिनावारीका भोगाइहरू नभोगुन् भन्नका लागि केही मेरो आवाजबाट पनि सहयोग पुग्छ कि। लोक तथा देउडा गीत त धेरैले सुन्नुहुन्छ, तर यो अभियानमा लागेर मैले बोलेका यी सकारात्मक कुराहरूबाट परिवर्तन हुनुहुन्छ कि भन्ने लाग्यो। अनि त्यसपछि चाहिँ अब यो क्षेत्रमा अब लागिरहेको छु। अहिले चाहिँ म नेसनल एम्बेसडरको रूपमा पनि काम गरिरहेको छु। मलाई आशा छ पक्कै हिजो जस्तो आज छैन, आज जस्तो भोलि नहोस्, महिला दिदीबहिनीहरू चाँडै परिवर्तन भएर यो चाहिँ मर्यादित महिनावारी बनाउँ महिनावारीलाई, अनि आफ्नो स्वास्थ्यलाई, हाइजिनलाई चाहिँ ख्याल गरौँ, यही भन्न चाहन्छु।
हजुरलाई पनि विशेष धन्यवाद। Thank you so much.